मुभमेन्ट ल्याउनु भयो, तर जेनजीको नाममा यो देशले आज विध्वंस मच्यो। जेनजीको नाममा नेपालको सम्पूर्ण डेटाहरू चोरेर विदेशीहरूलाई बेचिएर सिंहदरबार भग्नाशेष बनाइयो, संसद भवन भग्नाशेष बनाइयो, विभिन्न महत्त्वपूर्ण स्थानहरू भग्नाशेष बनाइयो। आज प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय जलाइयो नेपालको डेटा बेचेर विदेशीहरूलाई बेचेर आनन्द ऐन चैनका साथ नेपालमा बसिराखेको तपाईँले देख्नु भएको छ। त्यही कारणले यो जेनजीको नाममा गरेका यी विभिन्न खाले मुभमेन्टहरू र जेनजीको नाममा यस्ता खाले दुष्प्रयास र यस्ता खाले षड्यन्त्रहरूले जेनजी बदनाम भएको छ। र आज हामी भन्न चाहन्छौँ यो जेनेरेसन डिजिटल युगको जेनेरेसन हो। आज हरेक दिन हाम्रा नेपाली युवाहरू 1 करोड युवाहरू डिजिटल प्लेटफर्ममा रमाउनु भएको छ। त्यही कारणले यो जेनेरेसनको नाम परिवर्तन गरेर डिजिटल जेनेरेसन राखेर अगाडि बढ्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले राम्रो आशयका साथ जेनेरेसन जेनजीको मुभमेन्ट गरे तापनि यो जेनजीको नाममा जसरी षड्यन्त्र भयो योलाई पर्दाफास गर्नुपर्छ। अगाडि बढ्नुहोस् तपाईँहरू, हामी तपाईँहरूको रक्षकको रूपमा छौँ र यसलाई डिजिटल जेनेरेसन लिएर नयाँ जेनेरेसन समेटेर अगाडि बढ्ने पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।